बाटो सडकको चाहिँ अहिले सडक विभागका प्रमुखलाई म रामहरि सरलाई भन्छु, वास्तवमै हामी 24 घन्टा अहिले खटेका छौँ, रातभरि उहाँहरू खट्नु भएको छ, हामी पनि लागेका छौँ। त्यस कारणले नेपालभरिको सडकको अवस्थामा सबै तपाईँ हामी सबै जानकार छौँ। यो के कारणले यो देशको सडकको अवस्था किन भयो, वास्तवमै भन्यो भने राजनीतिक अस्थिरताको कारणले गर्दा पनि प्रष्ट रूपबाट उहाँहरूले जुन ढङ्गबाट काम गर्नुपर्ने हो, जुन किसिमको इक्विपमेन्टहरू चाहिँ हुनुपर्ने हो, त्यो भएको छैन। यो कुरा चाहिँ तपाईँहरूलाई क्लियर भनिदिनुपर्छ। तर जब राति अनि ताती भने जस्तो जब जब जे जे कुरा आउँछन्, भूकम्प आउँछ, महामारी आउँछ, अनि आउँछ, सबै मुलुक जुरुक्कै उठ्छ, सबैले खबरदारी गर्छन्, सडकलाई खेद्छन्, हामीलाई खेद्छन्, उहाँलाई खेद्छन्, उसलाई खेद्छन्। तर वास्तविकता के हो, समस्या के हो भन्ने कुरा अहिले ऋषि सरले भने जस्तै उहाँ गएको पनि देखाएको थिएँ। झाप्रे खोलाको विषय र देशैभरिको विषय होइन। झाप्रे खोलाको गाडी रात्रि सेवाको चाहिँ 11 गते राति मन्त्रालयले अधिकारी नफाले पनि, गृह मन्त्रालय अधिकारी नफाले पनि सबै सञ्जाल मार्फत विपद व्यवस्थापनले जो फाल्यो, म क्लियर दावाका साथ भन्छु, काठमाडौँ उपत्यकाबाट एउटा पनि गाडी गएन। तपाईँहरूलाई म किटानीका साथ, म सरोज चित्रलाई पनि 36 वर्ष भयो यातायात क्षेत्रमा, यसलाई सुरक्षित यात्रा गराउनको लागि अग्रिम बुकिङ किन ढिला खोल्यो भनेर तपाईँहरूले उठाउनु भएको थियो। भाडा बढाउन लाग्यो कि चलखेल खेले कि यातायात व्यवसायका माग के छन्? यातायात व्यवसायका माग जनता पुर्याउने माग छन्, सुरक्षित जनता पुर्याउने माग थियो हाम्रा। खाल्डा खुल्टीले गर्दा देशव्यापी रूपमा यहाँबाट काठमाडौँ लुपुक्क निकाले हुँदैन, यहाँबाट चाहिँ बर्दिवास निकालेर हुँदैन, यहाँबाट चाहिँ चरीकोट र नुवाकोट मात्रै निकाल्नु हुँदैन नि, गाउँ गाउँ हो नि त। ताप्लेजुङबाट गाउँ जान्छ नि मान्छे, सङ्खुवासभाबाट गाउँ जान्छ, जुम्लाबाट गाउँ जान्छ, यही कुरा भनेको थियो। आज क्लियर प्रमाणित भएन। त्यस कारणले 12 गतेबाट छाता ओढेर इतिहासमै असोज 12 गतेबाट हामीले अत्यन्त प्रेसर आयो, चौतर्फी प्रेसर आयो, ल खोल्नुहोस् खोल्नुहोस्, ल खोल्ने। तर सडकको कारणले समयमा गाडी यदि आइपुगेन भने त्यसको जवाबदेही हामीले लिने छैनौँ भनेर असोज 2 गते माननीय भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र पौडेलजीको अध्यक्षतामा शनिबारको दिन के भन्छ मन्त्रालयका सचिव केशव शर्माज्यू र विभागका चाहिँ सबै विभागका प्रमुख, सडक विभाग महत्त्वपूर्ण र डिभिजन कार्यालय उहाँहरूको एडिबी, त्यो के भन्छ भने नारायणघाटबाट बुटोलको के हुन्छ, यो 5 वर्ष कराउँदा कराउँदा घाँटी दुखिसक्यो, मुगलिनबाट त्यहाँको के हुन्छ, मैले भनेको थिएँ नि तपाईँ सञ्चारकर्मीलाई, यही नौबिसे तलतिर हेरिदिनुहोस् त, बाटो के छ, गल्छी र बैरेनीको स्थिति के छ, यही छाप्रेखोलाको स्थिति के छ भन्ने मान्छे अत्यन्त बुझेका मान्छेले हामीले बोलेका भनेका थियौँ, कसैले बुझिँदैन। बुझ्नेले सुन्नेले कुरा नसुनेपछि मनमा पिर्त पर्ने नै भयो भन्ने गीत पनि त होला नि होइन, त्यसै गीत आएको होइन नि पपुलर गीतहरू। त्यस कारणले यो अहिले झाप्रे खोलाको कुरा हामीले सबै गाडी रोक्यौँ। झाप्रे खोलाको रात्रि सेवाको गाडी होइन साथीहरू, त्यो गाडी बुटोलबाट आएको माइको बस दिवामा आएको गाडी हो, नारायणघाटबाट आएको दिवामा आएको माइको, पोखरा आएका टुरिस्ट गाडी दिवामा आएका गाडी हुन्, पोखराको गाडी दिवामा आएको गाडी। अनि दिवामा आउँदा पनि 3 दिनमा आइपुग्छ, बाटो त थाहा पाउनु भएको छ, ठाउँ ठाउँमा पहिरो, सबै ठाउँ पहिरो। त्यो एउटा ध्यान आकर्षण गराएँ। रात्रि सेवामा इमान्दारीपूर्वक हामीले गाडी ल्याएका छैनौँ। तपाईँहरू अझै हेर्नुहोस्, भएन भने मलाई बोलाउनुहोस्, देखाउनुहोस् तपाईँहरूले। यो कुरा रह्यो छैन, त्यो काठमाडौँबाट एउटा पनि मैले म भन्छु ऋषि सर, म भन्छु धनगढीको मेरो हजुरलाई प्रश्न, एक मिनट म भन्छु नै, तपाईँ सञ्चारकर्मीले ताली पड्काएर मात्रै हुँदैन, अनुरोध गर्न चाहन्छु, काहीँ तराईको चाहिँ ठाउँहरूमा गाडी आएर केही फरक पर्दैन।
रात्रि सेवामा एउटा पनि गाडी चलेन। काठमाडौँबाट होइन, बुटोलबाट आएका आएन, धनगढीबाट आएका आएन। मेरो प्रश्न झापाबाट आएका आएन।
रात्रि सेवा क श्रेणीका वर्गमा नेपाल बन्द भनिदिएको त होइन नि, हामीलाई रात्रि सेवा 2 दिन मात्रै बन्द गर भनेको थियो, 2 दिनमा कति गाडी कहाँबाट आइपुग्ने त्यो सबै अहिले तपाईँ सञ्चारकर्मीहरूलाई आज थाहा दिने गरी मङ्गलसेनमा बिपी राजमार्गको मङ्गलसेनबाट त्यहाँ चाहिँ अहिले 500वटा गाडी छन्, त्यहाँ 500 माइको र चाहिँ के भन्छ भने जिपहरू, त्यहाँ चाहिँ टाटा सोमोहरू छन्, त्यहाँका मान्छे रेस्क्यु गरेका छन्, सबै पैदल हिँडेर आएको पनि देख्नु भएको छ, हेलिकप्टरले रेस्क्यु पनि कति गर्ने ठाउँमा गरेको छ। त्यहाँ अहिले 600जना मजदुरहरू ऋषिजी, तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, पत्रकार सञ्चारकर्मी मार्फत अनुरोध गर्न चाहन्छु, अहिले सरकारलाई पनि त्यहाँ भनिरहेको छौँ, विकास समितिलाई पनि भनिरहेको छौँ, 600 मजदुरहरू उता पनि बाढी छ, यता पनि बाढी छ, जाने ठाउँ छैन। अनि इक्विपमेन्टहरू राखेका छन्, 3000 तेल पठाइदिनु पर्यो भनेपछि हिजो मात्रै गृह मन्त्रालयले 3000 लिटर तेल पनि पठाइदियो, तर काम ढिलो भइरहेको छ, काम ढिलो भएको छ। र क्लियर रूपमा अघि चाहिँ रामहरि सरले भने जस्तो बिपीको बाटो चल्न सक्ने वातावरण हामीले बुझेका छैनौँ। त्यहाँका 600 मजदुरहरूलाई रेस्क्यु गर्न म विशेष अनुरोध गरेँ। त्यहाँ चाहिँ कस्तो छ अरे भने 50 मिटर तलतिर खोला छ, मौसमविदले चेतावनी दिइसकेका छन्, फेरि बुधबारदेखि बर्सात हुन्छ भन्ने आइसकेको छ र माथि चाहिँ ठुलो दलदलको पहाड छ, यसको लागि मैले ध्यान आकर्षण गराएँ। र त्यही ठाउँमा यो चाहिँ रोसी खोलामा 70वटा डाक्टर साहब, 70वटा चाहिँ टिपरहरू बगाएको कुराहरू हामीलाई जानकारी आएको छ। 70वटा टिपरहरू कहाँ छन् टुङ्गो छैन। देशभरि बगेका गाडीहरूको रिपोर्ट अहिलेसम्म आएको छैन। यो कुरा हाम्रो नबोलिदिने, धन जनको क्षति भयो, हाम्रा गाडी होला नि ती त, ती के भन्छ भने खोलामा हाल्न पठाएका गाडी त होइनन् नि। त्यस कारणले देशव्यापी रूपमा अहिले चाहिँ भक्तपुर ट्रक हाम्रो महासङ्घीय वर्गीय संयोजकले र महासङ्घको रिपोर्ट मार्फत पठाएको छ। 70वटा गाडी त्यहाँ बगेको चाहिँ कुराहरू छन्, हराएका कुराहरू आएका छन्, नेपालभरि त्यस्ता गाडीहरू छन्। त्यस कारणले अस्ति असारको 28 गते भएको घटनादेखि अलिकति सचेत पनि भएका छौँ र यात्रु पनि सचेत हुनुपर्ने अवस्था छ। यो अहिलेको घटना चाहिँ न चाहिँ हाम्रो डाक्टर साहबले कल्पना गरेको आयो, न मैले आयो, न सरकारले आयो, न पत्रकारले आयो। यस्तै होला मौसमले पठाउँथे अनि आयो होला, यसो यसो घाटाको दुःख जान्छ भनेको। तर वितण्डा 56 वर्ष 70 वर्ष वितण्डै आयो, नसोचेको आयो। हाम्रो पनि के भन्छ भने हामीलाई सिमलतालले एउटा कुरा सिकायो, अहिले एउटा कुरा सिकायो। हामी के भन्छ, हामी नेपालीहरू पनि अलिक के गर्छौँ भने ए यो हुन्छ, आइहाल्छ, पहिरो जान्छ भन्ने कुराको कारणले, जबरजस्तीको कारणले पनि भएको छ। हाम्रा कति सवारी साधन पनि जबरजस्ती कारणले पनि भयो होलान्। म अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारले विभिन्न ठाउँमा, प्रहरी ट्राफिकले विभिन्न ठाउँमा यदि आउन नसक्ने यस्तो स्थिति छ भने तुरुन्त म्यासेज पठाइदिने। सबै हामीले त भनेका छौँ, सबै चालकलाई अस्ति सिमलतालको घटनापछि 12 बुँदे प्रतिवेदन, म त्यो प्रतिवेदन गृहमन्त्रीले बनाएको चाहिँ सहसचिव छवि रिजालजीको संयोजकत्वमा बनेको कमिटीको सदस्य पनि हुँ म। त्यहाँ 12 बुँदे प्रतिवेदनमा हामीले 12 बुँदा बुझाएका छौँ। त्यसमा के भनेको छ भने कुनै पनि प्राकृतिक प्रकोप आउने अवस्था आयो भने प्रत्येक चालकहरूलाई म्यासेज गरिदिनु पर्यो। नारायणघाटमै गाडी बस्छ, मुगलिन बजारमै बस्छ, तल के भन्छ बर्दिवासमै गाडी बस्थ्यो, चरीकोटमै गाडी बस्थ्यो, धनगढीमै गाडी बस्थ्यो, विभिन्न ठाउँमा।
अब गाडी आयो, अब गाडी कसरी चल्छ अब भोलिबाट?
अब म भनिहाल्छु, यति म्यासेजहरू नपठाएको, व्यवस्थापन गर्न नसकेको, सरकारले एलर्ट गरेको, सरकारले एलर्टसम्म यति गरेकोमा धन्यवाद। र यो किसिमको प्रकोप आउला, काठमाडौँ यसरी उडाउला, त्यो चाहिँ नक्कु यसरी लाला, देशै यसरी लाला भन्ने परिकल्पना गरेको थियो। तर नपत्याउँदो खोलाले कहिलेकाहीँ बगाउँदो रहेछ भन्ने प्रमाणित यसपालि भयो। सचेत हुनु पर्यो नि त, यस्तो आउँदा आउँदै उडाउँदो रहेछ नि त। हामी सबै सचेत हुनुपर्छ, हामी सचेत हुनुपर्छ। सबैका कमी कमजोरी सच्याएर अहिले कसैलाई पनि सर्व नेपाली जनताहरू, आम पत्रकारहरू, व्यवसायीहरू, सरकारहरू, राजनीतिक दलहरू सबै एकट्ठा हुने ठाउँको बेला छ। राष्ट्रिय पर्व छ, 17-18 लाख मान्छेलाई लानुपर्ने अवस्था छ, टाउकोमा बोकेर लाने। अहिले हेर्नुहोस् त्यहाँ दुम्कीमा चाहिँ कुन के अवस्था आइरहेको छ। रातिदेखि रातभर लाग्नु भएको छ। बिहान 5 बजे 4 बजे फोन गर्दा 1 घन्टा पनि सुतेको छैनन् के भन्छ अन्तर्राष्ट्रिय के भन्छ एडिबीका मान्छेहरू। तर ढिलो भयो, 5 वर्ष 6 वर्ष एउटा प्रोजेक्टलाई लाग्ने, बाटो क्वालिटीको बनेन, त्यो प्रकृतिका मान्छे भएन। अघि उहाँले चाइनाको कुरा, चाइना हो त, एकचोटि बाटो बनाएपछि 20 वर्ष बनाउनु नपर्छ, 10 वर्ष बनाउनु नपर्छ, हाई क्वालिटीको बाटो हुन सकेन। त्यो कारण के के हो तपाईँ हामीले बुझेका छौँ, यो नलैजाउँ। अब आजबाट यातायात व्यवस्था विभाग, यातायात मन्त्रालय बेखबर थियो।
अब बस कसरी
10 गतेबाट सबै गाडी काठमाडौँमा बसेका छन्, अहिले पनि गाडी लाइनमा छन्। हेर्नुहोस् त, हजारौँ गाडी डाक्टर साहब, हजारौँ गाडी यहाँ लाइनमा छन्। हिजो 4 दिनको गाडीहरू हामीले छोड्यौँ, हजारौँ गाडी लाइनमा छन् के यात्रु सहित। 4 दिनका यात्रु बस पार्कमा बसेका थिए, ठाउँ ठाउँमा गाडीमा बसेका थिए। घर जाने त घरमा गए, घर नजाने गाडीमै सुते। 4 दिनसम्म हामीले सुतायौँ। गाडी निकालिदिनुहोस् भन्यो हिजो के भन्छ ट्राफिक सरकारले निकालिदिउँ, गृह मन्त्रालयले भन्यो गाडी निकालिदिउँ, फेरि गाडी रोक्यो। अब उताबाट आउने गाडी हजारौँ गाडी छन्, मालवाहक पनि त्यहीँ छ, यात्रुवाहक पनि त्यहीँ छ, प्राइभेट गाडी पनि त्यहीँ छ, भयभरको गाडी त्यहीँ छ, बाटो छ यत्रो। अनि कहाँबाट अग्रिमको व्यवस्थापन गरेर हामीले व्यवस्थापन राम्रो हुन सक्दैन। यो दसैँको चाडमा 12-14 दिनमा 17-18 लाख मान्छे व्यवस्थापन गर्नुपर्ने। अब आज गएको गाडी डाक्टर साहब धनगढी पुगेर आउनुपर्छ। पर्सि 17 गतेबाट घटस्थापना हो, पर्सिबाट अत्याधिक यात्रुको चाप बढेको छ। त्यस कारणले अहिलेको यो हल्ला र यो जुन किसिमको बाढी पहिरो र विपत्तिको कारण, बर्सातको कारणले गर्दा यात्रुको फ्लो त आएको छैन। त्यस कारणले गाडी आउन नसके यहीँ छ, पर्सिको गाडी यहीँ छ त अब कसरी बुक गर्ने के? पर्सिको गाडी यहीँ काठमाडौँ छ, त्यो कहिले महेन्द्रनगर जुम्ला पुगेर कहिले आउने, शङ्खसभा पुगेर कहिले आउने, तेह्रथुम पुगेर त्यो गाडी कहिले आउने? तपाईँ सञ्चारकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सहजीकरण गरिदिनु भएको छ, देखाइदिनु भएको छ, कुरा गरिदिनु भएको छ। तर म फेरि पनि भन्छु, आजबाट अग्रिम अब बुकिङको हामी चाहिँ अग्रिम टिकट चाहिँ काट्न सक्दैनौँ भन्न काउन्टरको स्टाफले भने के भनिसके। गाडी अहिले विभागको चाहिँ सडक विभागका डिजी सरले, रामहरि सरले क्लियर छ, पृथ्वीराजदेखि लिएर सबै बाटो क्लियर हुन्छ। बाटो क्लियर भयो भने त उही त 1 घन्टामा गाडी राखेर पनि जनतालाई सरसर हालेर पनि हामी पठाउन सक्छौँ नि। गाडी समयमा आइदिनु पर्यो। टिकट काटेका मान्छे, टिकट काटिसकेका मान्छेलाई समयमा गाडी आइदिएन भने गाह्रो हुन्छ। यसैको लागि हामी अत्यन्त संयमित छौँ, होसियार छौँ, जिम्मेवार छौँ। सबै तवरबाट नेपाली जनतालाई मैले पनि त म महासङ्घमा गएको 20 वर्ष भयो, 2045 सालमा ताप्लेजुङमा जन्मेर आएर 45-36 वर्षदेखि यातायातमा काम गरेको छु। 10 20वटा के अरे 36वटा दसैँ त मैले फटाएको छु। तपाईँ सञ्चारकर्मीले यही मुख त मलाई लानु भएको छ, पुर्याएका छौँ त। कोही पनि नेपालीले चाडबाडमा गाडी नपाएको कारणले टिको लाउन पाइन, बा आमाको हातबाट त पारेको त छैन। तर अहिले यो सडकको अवस्थाले गाडीलाई व्यवस्थापन गर्न सकिँदैन। पूर्वाञ्चल ठुलो अवरुद्ध भयो नि, बीपी राजमार्ग अवरुद्ध हुनु भने सामान्य कुरा हो, अहिले त्यही त रेस्क्यु गर्न सकेको छैन। त्यस कारणले अस्तव्यस्त छ। अस्तव्यस्तको बिचबाट तपाईँ हामी सबैले व्यवस्थापन गर्नुपर्नेछ। ट्राफिक प्रहरीले र नेपाल प्रहरीले सबै विकल्पको बाटो यहाँ सीतापाइलाको अघि कुरा गर्दै हुन्थ्यो, बुझेकै छैन सांसदहरूले, सीतापाइलाबाट छ नि भन्नुहुन्छ। सीतापाइलामा त सानो गाडी पो घुर्छ त, ठुलो बस त सीतापाइलाबाट जाँदैन। सबै ठाउँ हेर्नु पर्यो कि हेलिकप्टरमा कुदेर मात्रै हुँदैन। यो कुरा पनि भनेर आएको छु, तपाईँहरूले पनि भनिदिनुहोस् कुन ठाउँमा कुन गाडी जान सक्छ। अहिले त 4 महिनामा बाटो दलदल भएको छ, पानी पर्दा पनि पहिरो जान्छ, घाम लाग्दा पनि धुले बाटो झर्छ। यो कुरा त भनिदिनु पर्यो नि। नागरिक पनि सचेत हुनु पर्यो, हामी पनि सचेत हुनु पर्यो। नजाने ठाउँमा गाडी जबरजस्ती कसैले पनि लानु पर्दैन। यो देशको ग्रामीण क्षेत्रका शाखा उपशाखाको बाटोको इन्जिनियर उहाँ चाहिँ रामहरि सर होइन, सडक विभाग होइन, नेपालका शाखा उपशाखाको इन्जिनियर भनेको डोजर हो। डोजरको अपरेटर, उसले जता जता लगो, यता फलानाको रामेको घर रहेछ, यहाँ यता जग्गाको मूल्य बढ्छ, यतापट्टि फलानाको घर रहेछ, प्रधानमन्त्रीको घर रहेछ भनेर बनाएको बाटो हो कि यो देशको उपशाखा शाखा उपशाखा बाटा। क्लियर रूपमा उहाँहरूले त्यही भन्नुहुन्छ। जुन किसिमले चाहिँ सडक विभाग अन्तर्गत भएका बाटाहरू छन्, युद्ध स्तरमा उहाँहरू लाग्नुभएको छ। अब बिचरा पहिरो पनि एक ठाउँ भए पो मिलाउँ भन्ने, त्यहाँ गयो भने चाहिँ अल्तलतिर जान्छ। राति व्यवस्थापन गर्दा गर्दै फेरि मलेखुमा गयो, मलेखुबाट दाउन्नेमा फेरि अर्को गयो, भाँसियो भनेको छ, उता भाँसियो भनेको छ, यता भाँसियो भनेको छ, छरपष्ट भएको छ। संयन्त्र म रामहरि सरलाई सडक विभागलाई अनुरोध गर्न चाहन्छु, विशेष अनुरोध गर्न चाहन्छु। मन्त्रीजीले मन्त्रालयमा आजभोलि बैठक फेरि बोलाउनुहुन्छ, आज विभागमा बैठक छ। हामीले अहिले के भन्छ भने अग्रिम नगरौँ भन्दैछौँ। अब अहिले विभागले के भन्छ तपाईँको सञ्चार माध्यममा पनि आएको छ, किनभने अग्रिम काटेर मान्छे यहाँ चाहिँ कसरी व्यवस्थापन गर्ने, भरे टिकट काटेपछि तपाईँको गाडी आउँदैन थियो, बर्खा लागेको थियो, बाढी गएको थियो, फेरि यही ऋषि धमलाले यता तेर्स्याएर तपाईँले टिकट किन काट्नुभयो, त्यहाँ गएको थिएन बाढी, त्यहाँ पहिरो गएको थिएन भन्ने पनि त तपाईँ हजुरहरू नि हुन्छ नि त। त्यस कारणले यो कुरा तपाईँ हामी संयमित हौँ, हामी पोजिटिभ छौँ। पोजिटिभ ढङ्गले अग्रिम स्थगित गरे भने पनि पोजिटिभ ढङ्गले गरे हो। मान्छे पठाउँछौँ, मान्छे पठाउन सहजीकरण सरकारको सबै संयन्त्रले अहिले त म विशेष अनुरोध गर्न चाहन्छु, सर्वदलीय भएको छ नि, सम्पूर्ण सर्वदलीय बैठक, सर्वदलीय दिमाग चाहिँ अब चाडपर्वमा लाउनु पर्यो, सडकमा लाउनु पर्यो। उहाँहरूलाई मात्रै लछारेर मात्रै हुँदैन, यात्रुहरूलाई मात्रै। म उपभोक्ताको माधव सर आउनुहुन्छ, आज सडकको उपभोक्ता हामी हुँ नि त। आज कति दुःख पाएको छ, गाडी डुब्यो कि डुबेन, त्यहाँ चालक मऱ्यो कि मरेन, झाप्रेमा कसैले उठाइदिएको छ कुरा, मजदुर के भन्छ सहचालक हेल्पर मऱ्यो कि मरेन, ऋषि धमलाई केही पत्रकार जानुभयो त्यहाँ देखाइदिनु भयो, चालक पनि त मऱ्यो नि, ऊ मर्नको लागि त्यहाँ आएको हो, सहचालक मर्नको लागि आएको हो, त्यो चाहिँ एक करोडको गाडी त्यहाँ डुबाउनको लागि ल्याएको हो। यसो नभनौँ, यसो नभनौँ, सडक अत्यन्त दुखित छन्।
तर सरोजजी, तर ड्राइभरले गम्भीर भएर सावधानी अपनाएर गाडी चलायो भने दुर्घटना कम हुन्छ।
तर बुझेको छ, तर बुझेको छ, गम्भीर गम्भीर पक्का कम गराउने हो, कम गराउने तपाईँ हामी मिल्ने हो।
त्यसैले दुईटा ड्राइभर राखिदिनुहोस्, दुईटा ड्राइभर राखिदिनुहोस्।
नै दुईटा तपाईँको गोर्खाबाट काठमाडौँ आउँदा, गोर्खाबाट म एकै मिनट म पनि मेरो पनि कुरा बुझ्दिनँ, मेरो पनि कुरा बुझ्दिनँ।
मेरो आग्रह छ सरोजजी, जनता बचाऊ, हात जोड्छु, दुईटा ड्राइभर, दुईटा ड्राइभर।
गोर्खाबाट काठमाडौँ आउँदा दुईटा ड्राइभर हुँदैन ऋषिजी, नारायणघाटबाट हुँदैन, दुईटा ड्राइभर आउनु पर्छ, दुईटा ड्राइभर आउँछन् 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 आउँछन्, दुईटा ड्राइभर आउँछन्।
किन गोर्खाबाट ठिक छ ल, कञ्चनपुरबाट, कञ्चनपुर, झापा आउँछन्, बुटोल,
बुटोल पर्दैन, बुटोल नजिकै हो, बुटोलमा एउटै ड्राइभर हुन्छ। त्यस कारणले बुटोल तपाईँ म अनुरोध गर्न चाहन्छु, वीरगञ्ज, जनकपुर, गौर यो चाहिँ 250 भनेको छ यो हाराहारीमा।
कहाँ कहाँबाट दुईटा ड्राइभर भन्नुहोस्।
अब यी बुटोलबाट एउटा गाडी आउनको लागि कति कति 250 70 80 किलोमिटर छ, 80 10 किलोमिटरलाई डबल लाग्नु पर्दैन। तपाईँले जस्तो दाङ, नेपालगञ्ज, भैरवा, महाकाली, महेन्द्रनगर होइन, मेची, धरान, विराटनगर, धनकुटाबाट डबल ड्राइभर आउनुपर्छ। त्यसको लागि हामीले अधिकतम व्यवस्थापन गरेका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यात्रु, व्यवसायी, मजदुर, कर्मचारी सबै सचेत हौँ। म तपाईँको सञ्चार माध्यमबाट सरकारलाई अनुरोध गर्न चाहन्छु, सबै ठाउँमा मजदुरहरू फसिरहेका छन्, बाटा बाटामा गाडी फसेका छन्, मजदुरहरूले खाना नपाइरहेका छन्। स्थानीय सरकारलाई म अनुरोध गर्न चाहन्छु, मुलुकमा त्यसै सङ्घीयताको कुराहरू मात्रै हुँदैन, प्रदेश र सङ्घ अनि पैसा कर लिने बेलामा स्थानीय सरकार, पैसा लिने बेलामा प्रदेश, अनि अहिले जो ढङ्गबाट मानिसहरू तल खाना नपाएर हैरान भइरहेका छन्, ती खाना नपाएका मान्छेको लागि अहिले अब करिबन 17-18 लाख यात्रुहरूलाई राजधानी घटस्थापना अहिलेदेखि घटस्थापनादेखि नवमीको अघिल्लो दिनसम्म पुर्याउनु पर्ने त्यसको व्यवस्थापनमा हामी लागेका थियौँ। अहिले यही कुरा अहिले भर्खरै सिंहदरबारमा भइरहेको छ। राज्य सुशासन समितिका सभापति रामहरि खतिवडाज्यूले त्यहाँ पनि हामीलाई बोलाउनु भएको थियो र सबै सांसदज्यूहरू हुनुहुन्थ्यो, त्यहाँ पनि हामीले कुरा राखेर आयौँ। वास्तवमै के भन्छ भने यी विषयहरू उठेका छन् र यो प्रकोप र वास्तवमै मौसम अनुमानले चाहिँ पहिलादेखि नै चेतावनी दिएको थियो। यो असारको महिनादेखि असोजको 15 गतेसम्म अनुमानित 19 लाख जनताले चाहिँ दुःख पाउँछन्, शास्ति पाउँछन्, के भन्छ भने त्यसबाट क्षति हुन्छ भन्ने कुरा पहिल्यै जेठको महिनामै पूर्व गृहमन्त्री हुँदैदेखि दिएको थियो। रवि लामिछाने अघि उहाँ पनि हुनुहुन्थ्यो र अहिलेको मन्त्री रमेश लेखकसम्म आइपुग्दा यी घटनाहरू भइरहेका छन्। त्यस कारणले म अहिले ठ्याक्कै के अनुरोध गर्न चाहन्छु भने।